सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2083 असार 17 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2026 जुन 15 देखि 17 सम्म फ्रान्स। अध्यक्षता फ्रान्सले गरेको थियो। राष्ट्रपति इमानुएल म्याक्रोन। विभिन्न 9वटा घोषणापत्र जारी गरेको, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्करी विरुद्धको सहकार्य प्रमुख रहेका। प्रश्न नम्बर 2, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 असार 6 देखि 7 सम्म बुटवल, रूपन्देही। सरकारी विज्ञापन सम्बन्धी वर्तमान नीति पुनरावलोकन गरी समानुपातिक तथा मापदण्डमा आधारित विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने माग सम्मेलनले गरेको। 3 महिनाभित्र पाठक दर्शक तथ्याङ्क सार्वजनिक गर्ने र 1 वर्षभित्र स्वतन्त्र लेखापरीक्षण प्रणाली स्थापना गर्ने प्रतिबद्धता जनाइएको। लुम्बिनीलाई विश्व शान्ति तथा सूचना प्रविधिको केन्द्र बनाउन सञ्चार सङ्ग्रहालय र सञ्चारग्राम स्थापना गर्न तिनै तहका सरकारसँग संयुक्त पहलको माग गरेको। प्रश्न नम्बर 3, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दी पछिकै विनाशकारी भूकम्प कहिले गयो? सन् 2026 जुन 25। भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको सामना गरेको छ। क्यारिबियन तटीय सहर मोरन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडको दुई ठूला भूकम्प गएको। अमेरिकी संस्था USGS का अनुसार यस भूकम्पमा परी 10,000 मानिसले ज्यान गुमाएको हुन सक्ने अनुमान गरेको छ। प्रश्न नम्बर 4, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरेको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो? रेणुका नगरकोटी। त्यस्तै पहिलो नेपाली महिला फुटबल टिमकी कप्तान तथा एपिएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटीलाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मान गरेको थियो। यस अवार्डसँगै उनले नगद रु 1 लाख प्राप्त गरेकी छन्। यो अवार्ड नेपाल खेलकुद पत्रकार महासङ्घको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि प्रदान गर्न सुरु गरेको। यो अवार्ड गत वर्ष प्रीति राईले प्राप्त गरेकी छन्। प्रश्न नम्बर 5, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको? विक्रम सम्वत 2083 असार 6 देखि 7 सम्म, आयोजना स्थल ललितपुर। सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 6, मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 41 अर्ब 13 करोड 86 लाख। कुल बजेट 41 अर्ब 13 करोड 46 लाख। चालु खर्च 14 अर्ब 66 करोड 32 लाख, 35.64%। पुँजीगत खर्च 26 अर्ब 47 करोड 53 लाख, 64.36%। आन्तरिक राजस्व 11 अर्ब 22 करोड 75 लाख। साझा सङ्कल्प, मेड इन मधेस, समृद्ध प्रदेशको साझा सङ्कल्प। आर्थिक अवस्था, कुल राष्ट्र उत्पादनमा योगदान 13.1% वृद्धिदर, कुल राष्ट्र उत्पादनमा योगदान चाहिँ 13.1%, वृद्धिदर 1.31%, प्रति व्यक्ति आय 934 अमेरिकी डलर। कृषि अभियान, उत्पादनशील मधेस, आत्मनिर्भर देश र डिजिटल किसान परिचयपत्र। रोजगारी तथा स्टार्टअप, आफ्नै प्रदेश आफ्नै रोजगारी, मधेस स्टार्टअप फन्ड र नवप्रवर्तन मधेस फन्ड। शिक्षा, अपन बच्चा के स्कुल पठाओ पठाओ अभियान, पठेक अभियान। त्यस्तै प्रत्येक जिल्लामा मुख्यमन्त्री नमुना विद्यालय। महिला कार्यक्रम, शिक्षित छोरी शिक्षित मधेस, उद्यमशील नारी, के अरे उद्यमशील नारी। त्यस्तै समृद्ध प्रदेश मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम, डिजिटल सुशासन, डिजिटल मधेस दशक 2026 देखि 2036, शून्य फाइल पेन्डिङ नीति, नमस्ते मधेस एप। अनुशासन तथा कटौतीमा 1 करोड रुपियाँभन्दा कमका टुक्रे योजनामा बजेट निषेध, नयाँ सवारी साधन खरिदमा रोक। बजेटका प्रमुख प्रावधान। त्यस्तै प्रश्न नम्बर 7, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? कर्डिसेप्स सिनेन्सिस। यार्चा गुम्बा लेपिडोप्टेरा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिको रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्चा गुम्बा तिब्बती भाषाको यार्चा कुम्बु नामक शब्दबाट अपभ्रंश भई बनेको। तिब्बती भाषामा यार्चा कुम्बुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा र चा भनेको घाँस, कुन भनेको चाहिँ हिउँद र भू भनेको किरा हुन्छ। प्रश्न नम्बर 8, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? लेखक तथा अध्येता रमेश रुछेन राई कीर्ति श्वेता शार्दुल पुरस्कार, 2 लाख रुपियाँ नगद तथा सम्मानपत्र। प्रश्न नम्बर 9, कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो? फोटोन। प्रश्न नम्बर 10, तपाईँको काम नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन्? चिनिया धनाढ्य ज्याक मा। प्रश्न नम्बर 11, फिफा विश्वकपको इतिहासमा 1000औं खेल कुन कुन देशबीच भयो? जापान र ट्युनिसिया, सन् 2026 जुन 21, 23औं विश्वकप अन्तर्गत। प्रश्न नम्बर 12, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? पूजा शाह। प्रतियोगितामा लक्ष्मी बोराले the Mrs national प्लेटिना र अप्सरा सुवेदीले the Mrs national क्लासिकको उपाधि हात पारेका। प्रश्न नम्बर 13, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो? सन् 2026 जुन 24। एन्फा पदाधिकारी बीचको आन्तरिक कलह लगायतका कारण फिफाले चाहिँ एन्फालाई निलम्बन गर्ने निर्णय गरेको। प्रश्न नम्बर 14, प्रश्न 14 मा रहेको छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2083 असार 16 गते। जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिकासहित सात गाउँपालिका गरी आठवटै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरेको छ। प्रश्न नम्बर 15, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083/84 को लागि प्रदेश सभा समक्ष प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 37 अर्ब 70 करोड 39 लाख। आन्तरिक राजस्व रु 1 अर्ब 72 करोड। बजेटका प्रमुख प्रावधान। आर्थिक अवस्था, अनुमानित आर्थिक वृद्धि दर 3.85%, प्रति व्यक्ति आय 1553 अमेरिकी डलर, कृषि अभियान एक स्थानीय तह दुई उत्पादन र पोखो पसिना देशमै हाँसेर अभियान र उत्कृष्टलाई भीमदत्त पन्त पुरस्कार, शैक्षिक अभियान सानै छु म बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ अभियान, त्यस्तै टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालय, स्वास्थ्य क्षेत्रमा चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा, नसर्ने रोग न्यूनीकरण र स्वस्थ सहर अवधारणा, पर्यटन विकासमा अपी सुरमा र सैपाल जोड्ने ट्रेकिङ ट्रेल, भम्केनी धाम विकासका लागि रु 10 करोड, रोजगारी तथा स्टार्टअप प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम अन्तर्गत सहुलियत कर्जा र सिपमूलक तालिम, सुशासन र प्रविधि अनुगमनका लागि अत्याधुनिक सिएम एक्सन रुम तथा कमान्ड सेन्टर सञ्चालन। प्रश्न नम्बर 16, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? एम्नेस्टी इन्टरनेसनल। स्थापना सन् 1961 जुलाई महिनामा भएको थियो। यसको प्रधान कार्यालय लन्डन, बेलायत। प्रश्न नम्बर 18, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। प्रश्न नम्बर 19, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 फेब्रुअरी 10 देखि 11, पेरिस। त्यस्तै 2 दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सह अध्यक्षको रूपमा उपस्थित थिए। पहिलो सम्मेलन सन् 2023 बेलायत, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन सन् 2025 फ्रान्स र यसपटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको। तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा र यसपटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको हो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चित गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20। विक्रम सम्वत 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइयो? 23औँ। नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि। विक्रम सम्वत 2061बाट मनाउन थालिएको पहिलो राष्ट्रिय धान दिवसको नारा धान नै जीवन हो, राइस is life. त्यस्तै नेपालका प्रमुख खाद्य बालीमा धान पहिलो र दोस्रो मकै र तेर्सो गहुँ हो। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते। महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको? विक्रम सम्वत 2083 असार 6देखि 7सम्म, आयोजना स्थल ललितपुर। सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 6, मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083/84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 41 अर्ब 13 करोड 86 लाख। कुल बजेट 41 अर्ब 13 करोड 46 लाख। चालु खर्च 14 अर्ब 66 करोड 32 लाख, 35.64%। पुँजीगत खर्च 26 अर्ब 47 करोड 53 लाख, 64.36%। आन्तरिक राजस्व 11 अर्ब 22 करोड 75 लाख। साझा सङ्कल्प मेड इन मधेस, समृद्ध प्रदेशको साझा सङ्कल्प। आर्थिक अवस्था, कुल राष्ट्र उत्पादनमा योगदान 13.1% वृद्धिदर, कुल राष्ट्र उत्पादनमा योगदान चाहिँ 13.1%, वृद्धिदर 1.31%, प्रति व्यक्ति आय 934 अमेरिकी डलर। कृषि अभियान, उत्पादनशील मधेस, आत्मनिर्भर देश र डिजिटल किसान परिचयपत्र। रोजगारी तथा स्टार्टअप, आफ्नै प्रदेश आफ्नै रोजगारी, मधेस स्टार्टअप फन्ड र नवप्रवर्तन मधेस फन्ड। शिक्षा, अपन बच्चा के स्कुल पठाओ पठाओ अभियान पठेक अभियान। त्यस्तै प्रत्येक जिल्लामा मुख्यमन्त्री नमुना विद्यालय। महिला कार्यक्रम, शिक्षित छोरी शिक्षित मधेस, उद्यमशील नारी के अरे उद्यमशील नारी। त्यस्तै समृद्ध प्रदेश मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम, डिजिटल सुशासन, डिजिटल मधेस दशक 2026देखि 2036, शून्य फाइल पेन्डिङ नीति, नमस्ते मधेस एप। अनुशासन तथा कटौतीमा 1 करोड रुपियाँभन्दा कमका टुक्रे योजनामा बजेट निषेध, नयाँ सवारी साधन खरिदमा रोक, बजेटका प्रमुख प्रावधान। त्यस्तै प्रश्न नम्बर 7, यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? कर्डिसेप्स सिनेन्सिस। यार्चा गुम्बा लेपिडोप्टेरा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्चा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्चा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिको रूपमा प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्चा गुम्बा तिब्बती भाषाको यार्चा कुन्बु नामक शब्दबाट अपभ्रंश भई बनेको। तिब्बती भाषामा यार्चा कुम्बुको शाब्दिक अर्थ केलाउँदा यार भनेको वर्षा र चा भनेको घाँस, कुन भनेको चाहिँ हिउँद र भू भनेको किरा हुन्छ। प्रश्न नम्बर 8, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? लेखक तथा अध्येता रमेश रोछेन राई, कीर्ति श्वेता शार्दुल, पुरस्कार 2 लाख रुपियाँ नगद तथा सम्मानपत्र। प्रश्न नम्बर 9, कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो? फोटोन। प्रश्न नम्बर 10, तपाईँको काम नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन्? चिनिया धनाढ्य ज्याक मा। प्रश्न नम्बर 11, फिफा विश्वकपको इतिहासमा 1000औं खेल कुन कुन देशबीच भयो? जापान र ट्युनिसिया, सन् 2026 जुन 21, 23औं विश्वकप अन्तर्गत। प्रश्न नम्बर 12, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? पूजा शाह। प्रतियोगितामा लक्ष्मी बोराले the Mrs national प्लेटिना र अप्सरा सुवेदीले the Mrs national क्लासिकको उपाधि हात पारेका। प्रश्न नम्बर 13, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो? सन् 2026 जुन 24। एन्फा पदाधिकारी बीचको आन्तरिक कलह लगायतका कारण फिफाले चाहिँ एन्फालाई निलम्बन गर्ने निर्णय गरेको। प्रश्न नम्बर 14, प्रश्न 14मा रहेको छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2083 असार 16 गते जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिकासहित 7 गाउँपालिका गरी 8वटै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरेको छ। प्रश्न नम्बर 15, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083/84 को लागि प्रदेश सभा समक्ष प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 37 अर्ब 70 करोड 39 लाख। आन्तरिक राजस्व रु 1 अर्ब 72 करोड। बजेटका प्रमुख प्रावधान, आर्थिक अवस्था, अनुमानित आर्थिक वृद्धि दर 3.85%, प्रति व्यक्ति आय 1553 अमेरिकी डलर, कृषि अभियान एक स्थानीय तह दुई उत्पादन र पोखो पसिना देशमै हाँसेर अभियान र उत्कृष्टलाई भीमदत्त पन्त पुरस्कार, शैक्षिक अभियान सानै छु म बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ अभियान, त्यस्तै टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालय, स्वास्थ्य क्षेत्रमा चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा, नसर्ने रोग न्यूनीकरण र स्वस्थ सहर अवधारणा, पर्यटन विकासमा अपी सुरमा र सैपाल जोड्ने ट्रेकिङ ट्रेल, भम्केनी धाम विकासका लागि रु 10 करोड, रोजगारी तथा स्टार्टअप प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम अन्तर्गत सहुलियत कर्जा र सिपमूलक तालिम, सुशासन र प्रविधि अनुगमनका लागि अत्याधुनिक सीएम एक्सन रुम तथा कमान्ड सेन्टर सञ्चालन। प्रश्न नम्बर 16, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? एमनेस्टी इन्टरनेसनल। स्थापना सन् 1961 जुलाई महिनामा भएको थियो। यसको प्रधान कार्यालय लन्डन, बेलायत। प्रश्न नम्बर 18, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। प्रश्न नम्बर 19, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 फेब्रुअरी 10देखि 11, पेरिस। त्यस्तै 2 दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सह अध्यक्षको रूपमा उपस्थित थिए। पहिलो सम्मेलन सन् 2023 बेलायत, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन सन् 2025 फ्रान्स र यसपटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको। तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा र यसपटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको हो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चित गर्दै यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। आजको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 20, विक्रम सम्वत 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइयो? 23औँ। नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि। विक्रम सम्वत 2061बाट मनाउन थालिएको पहिलो राष्ट्रिय धान दिवसको नारा धान नै जीवन हो, राइस is life. त्यस्तै नेपालका प्रमुख खाद्य बालीमा धान पहिलो र दोस्रो मकै र तेर्सो गहुँ हो। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।